साथीहरु नमस्कार, तपाईहरुलाई स्वागत छ नबिन किरात एन्ड फ्यामिली फुड च्यानलमा। म चाहिँ आज यो धरानको वडा नम्बर 8 मा पर्ने तिनकुने श्रीजङ्गा चोकभन्दा अलिक तलतिर विश्वकर्मा बाबा र शनि मन्दिरको अगाडि चाहिँ बसिरहेको छु। आज चाहिँ शनिबार परेको हुनाले विश्वकर्मा बाबा र शनिदेवको चाहिँ पूजा गर्नको लागि चाहिँ मानिसहरूको अत्याधिक भिड लागेको छ। तपाईहरुलाई देखाउँछु। यो भिडियो कस्तो लाग्छ तपाईहरुलाई एक लाइक पनि गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला। चैत महिनामा चाहिँ यहाँ लागेको भिडभाड भक्तजनहरू चाहिँ के कति छ भन्ने कुराहरू म तपाईँलाई देखाउँछु। एकदम भिड छ, माथि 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 तिनकुने श्रीजङ्गा चोकदेखि लाइन लागेर आएको यहाँ शनि मन्दिरसम्म लागेको छ। मानिस अत्याधिक छ, धेरै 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 छ। तपाईँहरूलाई म देखाउँछु। म चाहिँ ठ्याक्क अहिले रोडको बिच भागमा बसिरहेको छु यो फुलबारीमा। यो फुलबारीमा चाहिँ विभिन्न प्रकारका फुलहरू फुलेका छन्। गुलाबका फुल, लाउरी फुलहरू विभिन्न प्रकारका छन्। म चाहिँ यो फुलहरूको नाम चाहिँ त्यति मलाई थाहा छैन। सयपत्री फुलदेखि लिएर धेरै प्रकारका फुलहरू चाहिँ फुलिरहेका छन्। त फुलेका फुलहरू पनि देखाउँछु भने यो सडकको ओल्लो छेउ र पल्लो छेउमा चाहिँ भेकलहरू पनि अत्याधिक कुदिरहेको छ। म अब तपाईँहरूलाई चाहिँ शनि मन्दिर अनि विश्वकर्मा बाबा मन्दिरतिर दर्शन गर्ने भक्तजनहरूलाई देखाउन चाहन्छु। अब यतातिर, अब यो यतातिर म चाहिँ यता छु भने त्यतातिर अब लाग्नु त। आज शनिबार यो धरानको तिनकुनेदेखि तलतिर चाहिँ यहाँ ठुलो मेला लागिरहेछ। विश्वकर्मा मन्दिर भए अनि शनि मन्दिरमा विशेष गरेर चाहिँ आज ठुलै मेला लागेको छ। ल हेर्नुहोस् है, माथि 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 तिनकुनेदेखि चाहिँ लाइन लागेर आएको यहाँसम्मै छ लाइन चाहिँ। ल हेर्नुहोस्, मोटर बाइकहरू पार्किङ गरेर कति बसिरहेको छ है। ल हेर्नुहोस्, यस्तो छ धरानमा। धरानको प्रख्यात शनि मन्दिर र विश्वकर्मा मन्दिरमा आज चाहिँ ठुलो भिड छ। ल हेर्नुहोस् यहाँ, सरी, ल हेर्नुहोस् त यी शनि मन्दिरमा कति ठुलो भिड, दुईवटा तिनवटा लाइन लगाएर माथि तिनकुनेदेखिको लाइन यहाँसम्म लाइन छ। ल हेर्नुहोस्, ए ल यता रोटी पार्ने पुरी पार्ने मानिसहरू पनि यत्तिकै यत्तिकै छ। ल हेर्नुहोस्, ल आज कति ठुलो मेला लागेको छ। ल शनिदेव की जय, शनिदेव की जय। ल हेर्नुहोस् त, ल हेर्नुहोस् कत्रो भिड छ त, लाइन कति लागेको छ त। ल हेर्नुहोस् त है, ल हेर्नुहोस् ए, ल ठुलो न ठुलो भिड छ। ल आजको शनिबार धरानको शनि मन्दिरमा त्यति ठुलो भिड लागेको छ, भक्तजनहरूको ओहिरो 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 लागेको छ। अघि नै मैले भने जस्तो माथि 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 तिनकुनेदेखिको लाइन हो यो, यहाँसम्म छ लाइन। यो चाहिँ लाइन चाहिँ बिहानको 2 बजेदेखि पनि बसेको हुनसक्छ। लाइन हेर्नुहोस् यति ठुलो छ है, व्यापार गर्नेहरू व्यापार गरिराखेको छ। ल हेर्नुहोस् है, लाइन बस्ने लाइन बसिराख्नु भएको छ है। पुरा हातमा चाहिँ पूजाको सामग्री बोकेर पुरै। ल हेर्नुहोस् कति लामो लाइन छ त, बाफ्रे बाफ, साह्रो ठुलो लाइन लागेको छ। ल हेर्नुहोस् है, यहाँ त 2 लाइन छ क्या अरे यहाँनिर। यो शनि मन्दिरमा चाहिँ सधैँ यसरी नै भक्तजनहरू चाहिँ शनिबारको दिन चाहिँ यति धेरै नै आस्था राखेर चाहिँ मानिसहरू चाहिँ आउने गर्नुहुन्छ। ल हेर्नुहोस् मानिसहरू कति धेरै, सानो बच्चाहरू पनि काखमा बोकेर चाहिँ आउनुभएको छ। ल हेर्नुहोस् ल लाइन यहाँ चाहिँ धेरै माथिदेखि नै आएको लाइन रहेछ है, पुरा 2 लाइन रहेछ। बाफ्रे बाफ, माथि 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 कहाँ कहाँदेखि अघि मैले तपाईँहरूलाई देखाएँ नि माथि, त्योभन्दा पनि माथिदेखि चाहिँ ठुलो न ठुलो लाइन छ। बाफ्रे बाफ, यति धेरै छ क्या। अब उहाँहरूको पालो चाहिँ 10 11 12 बजीतिर मात्रै आउँछ होला मेरो विचारमा चाहिँ। यत्रो ठुलो लाइन छ, यत्रो ठुलो लाइन छ, बाफ्रे बाफ।
ल त लाइन कति बाक्लो छ, बाफ्रे बा। सडकको किनारामा भएको मन्दिर भएको हुनाले गाडीहरू पनि आवाज जाँचहरू भेहिकलहरू कति धेरै आएर बसेको छ विभिन्न ठाउँबाट। यो धरानको मात्रै नभएर यो प्रदेश नम्बर, यो प्रदेशभरिकै मानिस र अरू अरू प्रदेशको पनि मानिसहरू चाहिँ यहाँ आउने गर्छ। त्यही भएर यति धेरै भिड। लाइन चाहिँ यता उत्तरतर्फबाट चाहिँ लागेको रहेछ, माथि तिनकुरे श्रीजङ्गा चोकबाट चाहिँ दक्षिणपट्टिबाट चाहिँ लाइन रहेन रहेछ। लाइन चाहिँ यतातिर गाडीहरू राखेर चाहिँ माथि गएर लाइन लगाएर लाग्नुपर्ने रहेछ। एकदम भिडभाड चाहिँ शनि महादेवको चाहिँ पूजा गर्नको लागि चाहिँ यति धेरै यति धेरै यति धेरै यति धेरै लाइन लागेको छ। ल हेर्नुहोस्, चैतको महिना छ, रुख बिरुवाहरू पाउलेर भर्खर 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 हरिया पहेँला चाहिँ मुना पलाउँदै गरेको छ। ल हेर्नुहोस्, घाम मजाले लागिरहेको छैन, भर्खर भर्खर चाहिँ 7:30 8 बज्न लागिसक्यो, बिहानै छ, त्यही भएर चाहिँ अँध्यारो छ। ल हेर्नुहोस्, फुलबारीमा चाहिँ मानिस बसेर त बाफ्रे बाफ रैँदालो गरेका छन् कि क्या हो, फुलबारीमा मानिसहरू बसेर। ल हेर्नुहोस् त है, पटक्क पारेको फुलबारी चाहिँ यस्तोमा हिँड्न पनि गाह्रो छ, हिँड्नु हुँदैन यस्तो छेउछेउ भने गाडी आइराखेको हुन्छ। त्यही भएर बाफ्रे बाफ बाक्लो न बाक्लो लाइन छ फुलबारीभरि, मानिसै मानिस मानिसै मानिस छ फुलबारीभरि। ल हेर्नुहोस्, फुलबारीमा कति मानिस छ त हेर्नुहोस् त है, फुलबारीमा त मानिसै मानिस फुलिराखेको छ। ल हेर्नुहोस् पुरै, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए मानिसै मानिस मानिसै मानिस छ। बाफ्रे बाफ, यो लाइन त माथि भानुचोकै पुग्छ होला जस्तो छ, भानुचोकदेखि नै सुरु हुने होला जस्तो छ यो लाइन। ल यता चाहिँ हेर्नुहोस् त है, पुरा घाम लागेको हुनाले यस्तो देखिँदैछ। यो धेरै भिडभाड, माथिसम्म चाहिँ म जान सकिनँ, म चाहिँ अब माथि बिचबाट चाहिँ फर्किँदैछु। टनाटन मानिस छ, माथिल्लोपट्टि तल्लोपट्टि, सडकको तल्लो छेउ माथिल्लो छेउ उत्तिकै धेरै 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 छ। मन्दिरको दर्शन गर्न आउनुभएको मानिसहरू चाहिँ धेरै छ। मेरो विचारमा अघि भने जस्तै यतै रातको 2-3 बजे नै आएर लाइन लागेको होला। यो सडकको वल्लो छेउ पल्लो छेउमा चाहिँ भेहिकलहरू पनि यत्तिकै धेरै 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 लागिरहेको छ है। विभिन्न ठाउँबाट आएको, यो धेरै ठाउँबाट, झापा, मोरङ, सुनसरी, सप्तरी, उदयपुर, धरान, धनकुटा सबै ठाउँबाटतिर आएको मानिसहरू चाहिँ हुन् भक्तजनहरू। त्यही भएर यति धेरै भिडभाड, एकदम भिडभाड छ। हेर्नुहोस् हेर्नुहोस्, अब चाहिँ अहिले म त्यही मन्दिरपट्टि आएर चाहिँ छिर्दै छिर्दै आएको थिएँ भने अहिले पनि म त्यतिपट्टि आएर चाहिँ छिर्दै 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 जाँदैछु। ल हेर्नुहोस्, यहाँ पो यहाँ भिडभाडै भिडभाड, यहाँ छिर्नु यहाँ भिडभाड यहाँ। ल हेर्नुहोस्, अब यहाँ परदेखि चाहिँ मन्दिर सुरु हुन्छ। यहाँ चाहिँ मानिसहरू भिक्षा दिने चाहिँ गरेका छन्। यो चाहिँ विभिन्न ठाउँबाट आएको चाहिँ साधु सन्तहरू हुन्, विभिन्न ठाउँबाट आएको हुन्, सप्तरी जिल्लाबाट, मधुबनतिरबाट। म धरानबाटै हजुर। हजुर कहाँबाट आउनुभएको? तरबाट। सधैँ आउनुभएको यसै पालि हो? ए आउँदै जाँदै गर्नुहुन्छ सधैँ? ए सधैँ आउनुहुन्छ है तपाईँहरू?
ल हेर्नुहोस् त भिड, कत्रो भिड लागेको छ भनेर। ल हेर्नुहोस्, बहुत ठुलो भिड लागेको छ। ल हेर्नुहोस्, बाफरे बा, कत्रो भिड छ त लाइनकै लाइन। ल हेर्नुहोस्, शनि मन्दिर चाहिँ पर भित्रतिर छ भने यहाँ चाहिँ मान्छेहरू के भिड लागेको छ। ल हेर्नुहोस्, यत्रो लाइन छ त यहाँ चाहिँ कति बजीदेखि लाइन लागेको हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, कति धेरै भिड छ त। उसलाई तिर्खा लागेको रहेछ। लु यता हेर, ल हेर, जुलपी पनि खाइदेऊ, जुलपी खाइदेऊ, खाइदेऊ जुलपी, त्यो तिमी खाइदेऊ ल जुलपी। ल ल नमस्ते गर्दै ल, स्याबास स्याबास। जुम ल्यायो हो? ए कुन चाहिँ जेठो हो? ए रामे लच्छे। ए कहाँबाट आउनुभएको तपाईँहरू? ए स्यामचोकबाट। उसले हेर्दै हेरेन, खानुमा धुन छ उसलाई। ल हेर्नुहोस्
रङचोकबाट कल्पना पुगेलजीले यस शनि मन्दिर विकासका लागि 100 रुपियाँ सहयोग गरिदिनु भएकोमा उहाँहरूको सम्पूर्ण परिवारलाई श्री महाकाल शनिदेवले मोक्ष कल्याण गर्नुहोस्। धनबहादुर राईजीले धान पन्ध्रबाट यस शनि मन्दिर विकासको लागि 105 110 रुपियाँ सहयोग गरिदिनु भएकोमा उहाँहरूको सम्पूर्ण परिवारलाई श्री महाकाल शनिदेवले मोक्ष कल्याण गर्नुहोस्।
ल हेर्नुहोस् त कति ठुलो भिड छ है। म चाहिँ ठ्याक्कै महाकाल शनिदेव मन्दिरको गेटनेरि चाहिँ। ल हेर्नुहोस् कति ठुलो भिड छ है। साना बालबालिकादेखि लिएर युवा युवती बुढापाकाहरू सबै छन्। ल हेर्नुहोस्, धरानमा यति ठुलो भिडभाड लाग्छ शनि मन्दिरमा। ल हेर्नुहोस् है। ल पिपलमा चाहिँ यहाँ डोरो बाँधिराख्नु भएको छ। ल हेर्नुहोस्, घुमेर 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 है यसरी डोरो बाँध्दै हुनुहुन्छ है। ल हेर्नुहोस्, ढोग्नुहुन्छ है पिपललाई। बर र पिपललाई चाहिँ देउता मानेर चाहिँ हिन्दू धर्ममा चाहिँ यस्तो गरिन्छ। ल हेर्नुहोस्, मानिसहरू चाहिँ विभिन्न ठाउँबाट चाहिँ दर्शन गर्न आउनुभएको छ। ल हेर्नुहोस्,
त्यो त हामी हेरेरै बुझ्ने कुरा हो कि, तर तपाईँहरू पनि आफ्नो अगाडि चाहिँ लाइनमा आउन नदिनु न, त्यति भए भइहाल्छ क्या। भित्रमा चाहिँ पूजा गर्ने भन्नुहुन्छ क्या। जति ठेलेर निकाल्यो पनि देखिरहनु भएको छ, म ठेलेर निकालिरहेको छु। अब त उहाँहरू आफै आएर बस्दिनुहुन्छ ल।
उता नजाऊ, पछाडि गाडीले हान्छ। ल म चाहिँ अब गेटदेखि चाहिँ निक्लिँदैछु अब। गेटबाट निक्लिहालेँ। ल अब म ठुलो ठुलो ल दुईटै, एउटा बर एउटा पिपल रहेछ। यहाँ पिपलको पूजा गरिराख्नु भएको छ। यहाँ ल हेर्नुहोस्, पिपलको बरको पूजा, पर पिपलको पूजा गरिराख्नु भएको छ भने यहाँ चाहिँ बरको पूजा गरिराख्नु भएको छ शनिदेवको मन्दिरमा। अब म चाहिँ अब यता
राजीव रामाज्यूले गाजोलबाट 100 रुपियाँ सहयोग गर्नुभएको छ।
विश्वकर्मा बाबा मन्दिर लाग्दैछ,
न्यास गुरुङज्यूले 120 रुपियाँ सहयोग गर्नुभएको छ। मुना गुरुङज्यूले 110 रुपियाँ सहयोग गर्नुभएको छ।
जुलपी पकाउँदो रहेछ, पुनिया पकाउँदो रहेछ यहाँनिर।
गुरुङज्यूले 105 रुपियाँ
भेकल कति धेरै छन् भने भेकल ल हेर्नुहोस् त यहाँनिर।
सम्पूर्ण परिवारलाई
श्री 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 108 बाबा विश्वकर्मा मन्दिर की जय जय। अब एकपल्ट यता छिर्नु पर्यो यता नि। अब यता यहाँ धारा हेर्नुहोस्, के मयुरको बनाएको, मयुरको मूर्ति पनि किनेर धारा बनाएको रहेछ। अब चाहिँ म हेर्छु विश्वकर्मा बाबा, विश्वकर्मा बाबाको स्थानमा पनि यत्तिकै मानिसहरू हुन्छ। ल हेर्नुहोस् यहाँ, ल ल कोही भित्र पसेको छ नि तपाईँ? आमाहरू पसेको छन् हो?
तिमीलाई चाहिन्छ बाइकमा फुट्छ बेलुन त छोरी।
आमा नमस्कार, सन्चै हुनुहुन्छ? चिन्नुभयो मलाई? अस्ति हेल्परसँग भेट भएको होइन? सन्चै हुनुहुन्छ नि? ल ठिक छ। यो म भिडियो बनाउँदैछु। म युट्युब पनि बनाउँछु नि त। मैले तपाईँलाई चिनिहालेँ। ल आराम हुनुहुन्छ? ल धन्यवाद। ल आमा, ल हस् हस् हस्। ल सेवा त सेवा नै धर्म हो नि त, धेरै राम्रो। ल आमा, ल हस्, ल हस् हस्। ल अब म चाहिँ यता निक्लिन्छु बाहिरतिर। यता पनि भिडभाड उत्तिकै छ। ल हेर्नुहोस् पूजाको सामग्रीहरू। ल हेर्नुहोस् केटाकेटीहरू, भिडभाड यत्रो भिडभाड छ, बाफरे बाफ। ल हेर्नुहोस्, ल
यसो गर्छ के गर्ने भन यस्तो यो भरे भरे यसमा राखौँ होइन, अनि अड्डाएर गरौँ न यिनीहरू तिनजना। ल भिडियो हेर्नु।
टिकटक बनाएको।
हजुर यति राम्रो भएर टिकटक मोबाइलबाट भिडियो बनाएको।
ल के त? ल म चाहिँ अब यतातिर निक्लिनु पऱ्यो। ल हेर्नुहोस् त हरियाली, भर्खर भर्खर हरियाली ठाउँमा चाहिँ अब बन्दैछ पुरा। चैतको महिना छ। यता म गाडीलाई हिँड्न पनि अप्ठ्यारो, यति धेरै गाडीहरू भएर। ल हेर्नुहोस् है, ल हेर्नुहोस् फुलबारी, कति राम्रा फुलबारी। ल हेर्नुहोस् फुलबारी, कस्तो राम्रो फुल फुलेछ। ल हेर्नुहोस् है, कति राम्रो फुल, लाउरे फुल हेर्नुहोस् ल, लाउरे फुल कति राम्रो फुलेको छ ल हेर्नुहोस् त है, लाउरे फुल। अलि जोडले बजाऊ,
अझै।
तिम्रो सासै झन्डै छिन्ने भयो।
ए पाँचको
म चाहिँ यो सडकको किनार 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 फुलबारीको छेउ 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 हिँड्दैछु कि। ल ल ल आइहाल्छ त है, आउँछ है। यहाँ दुई तिनजना बहिनीहरू पनि आउनुको भएर रहेछ मेला भर्नको लागि। ल हेर्नुहोस् फुलबारी त कति राम्रो फुलबारी छ भने ल हेर्नुहोस् त है, यो फुलबारी चाहिँ तलसम्मै छ। यसरी फुलेका फुलहरू चाहिँ धेरै राम्रा छन्। ल हेर्नुहोस् खतरा खतरा भेहिकलहरू चाहिँ हिँड्छन् भने यहाँ है ठुलो चौडा सडक छ, त्यही भएर चाहिँ एकदम ठुलो भिडभाड लाग्ने गर्छ। यो चाहिँ कोशी हाइवे हो, फोर लेनको बाटो हो, यो चाहिँ एकदम फोर लेनको बाटो हो, फोर लेनको सडक हो। ल हेर्नुहोस् पूजा आजा गर्ने मानिसहरूले पूजा आजा गरिराख्नु भएको छ यहाँ अगाडि आफ्नो आफ्नो भेहिकलको। विश्वकर्मा बाबा मन्दिरमा चाहिँ सबै भेहिकलको पूजा गर्न ल्याउनुहुन्छ, नयाँ पुराना सबै प्रकारको चाहिँ ल्याउनुहुन्छ उहाँहरूले। ल अब चाहिँ म उतै फर्किन्छु। भेहिकलहरू कति धेरै आइरहेको छ भने टनाटन टनाटन नै आइरहेको छ भेहिकलहरू। ल हेर्नुहोस् कति भेहिकल आएछ। ल हेर्नुहोस् भेहिकलहरू आइरहेको छ। ल साथीहरू आजको भिडियो चाहिँ यति नै। शनि मन्दिर र विश्वकर्मा बाबाको मन्दिर चैत महिनामा यहाँ लाग्ने भक्तजनहरूको घुइँचोहरू तपाईँहरूलाई देखाइसकेँ। यो विभिन्न ठाउँबाट आउँछ, मोरङ, झापा, सुनसरी, उदयपुर, सप्तरी लगायत थुप्रै ठाउँ, धनकुटा आदिबाट चाहिँ भक्तजनहरू धेरै धेरै आउँछन्। चैत महिनामा चाहिँ विशेष गरेर शनि महादेवको चाहिँ पूजा गर्ने गर्छ। अझै विशेष तिथिमा चाहिँ धेरै नै भक्तजनहरू हुन्छ यो शनि मन्दिरमा। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला भन्न चाहन्छु र साथीहरूसँग सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। आजलाई चाहिँ यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजलाई चाहिँ बाबा।